गत वर्षको असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी गर्नुभयो। मुलुकमा संविधान नबन्दा देखिएको विवाद मिल्दै गयो। दलहरूको जुन सहकार्य र सम्झौताको जगमा निर्माण गरिएको संविधान सबैको लागि योग्य बनाउन लागि परे दलहरू। केही असन्तुष्ट दलहरू संविधानको विरोध गरेर बाहिर रहे र अझै बाहिर नै छन्। सबैलाई समेट्नको लागि दलहरू एकजुट भएर मधेस केन्द्रित दलहरूको माग सम्बोधनको लागि संविधान जारी भएको 4 महिनापछि पहिलो संशोधन समेत गरियो। 2/3 बहुमतबाट जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण र समावेशी समानुपातिक प्रतिनिधित्वको प्रस्ताव पारित गर्यो। तर संसद र दलहरूलाई आफू अनुकूल प्रयोग गर्दै आएकाहरू अझै पनि संशोधनको नाममा आन्दोलन जारी राखेका छन्, जसले गर्दा संविधान कार्यान्वयनको बाटो झन जटिल बन्दै गएको छ। सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र संविधान संशोधनको विषयमा तयार भए पनि एमालेको संशोधन किन भन्ने प्रश्नले उनीहरूको रफ्तार रोकिएको महसुस गरिन थालेको छ। सबैलाई समेट्न संविधान संशोधन भन्ने कङ्ग्रेस र माओवादीको अडानलाई एमालेको कसलाई समेट्न र भन्ने प्रश्नले थप अप्ठ्यारो पारेको छ। यही तीन प्रमुख दलले मिलेर बनाएको संविधानलाई लिएर यही तीन दलबीच मतमतान्तर सुरु भएपछि संविधान एक वर्ष टेक्दा टेक्दै विवादमा रुमल्लिएको छ। यही अन्योल र विवादबीच नेपालको संविधानले एक वर्ष पार गर्दैछ। नेताहरूकै भनाइमा संविधान लचिलो दस्तावेज हो, यसलाई आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। तर जथाभावी संशोधन गर्दा पनि संविधानको मूल मर्म मर्न सक्नेतर्फ पनि ध्यान दिन जरुरी छ। यता पहिलो संविधान दिवस नै एमाले अलग्गै मनाउने घोषणा गरेर विवादमा घिउ थप्ने काम गरेको छ। उता मधेसी मोर्चाले संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा मनाउने घोषणा गर्दा नेपालको संविधानलाई आम नेपाली नागरिकको मनमा बस्न सक्ने बनाउनु पर्ने आवश्यकता भने बोध भएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।